दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयमा छु। अब तपाईँले चिनिराख्नु भएको अनुहार हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष कमल बहादुर जिसी सर हुनुहुन्छ मसँग अहिले। अब मैले अस्ति भर्खर तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ, जो सुर्खेत चौकुने वडा नम्बर 8 चाल्नेमूल डिप बोरिङ आयोजना जो आयोजना थियो, खानेपानी आयोजना, त्यो आयोजना चाहिँ जो निर्माण व्यवसायी थिए निशान्त हमाल, जो कैलालीका निर्माण व्यवसायी हुनुहुन्छ, उहाँले चाहिँ आएर 3 वर्षसम्म जो स्थानीय, जो त्यहाँ चाल्नेमूलको स्थानीयले खाइरहेको खानेपानी निशान्त हमाल आएर चाहिँ त्यसलाई तोडफोड गरेर उठाएर लगेर जानुभएको छ। अहिले चाहिँ त्यहाँ पुरा जग्गा मात्रै छ, कुनै खानेपानीको नाम निशानै देखिँदैन। अब त्यस्तो बनाएर गइरहँदा चाहिँ चौकुने गाउँपालिका आफ्नो क्षेत्रभित्रको त्यो योजना कसैले आएर लगिरहँदा के हेरेर बसिरहेको छ? किन चौकुने गाउँपालिकाले जानकारी पायो कि पाएन? त्यसमध्ये पनि वडा नम्बर 8 ले जानकारी पायो वा पाएन? अब यो विषयमा चाहिँ हामी वडा नम्बर 8 का वडा अध्यक्ष कमल जिसी सरसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, मैले बेहोरा यति लामो सुनाइहालेँ, अब यसको बारेमा के भन्नुहुन्छ? अब खानेपानी त्यहाँको स्थानीयले खाइरहेको खानेपानी डिप बोरिङ, अब त्यो व्यक्ति कसै व्यक्ति आएर उठाएर लग्दा चाहिँ तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई जानकारी थियो या थिएन यो विषय?
थिएन, जानकारी थिएन।
जानकारी थिएन। कसैले जानकारी गरेन? अध्यक्षज्यू त भन्दै हुनुहुन्छ हामीले जानकारी गराएको, निशान्त हमालले तपाईँलाई फोन गरेको थियो भन्छ।
जानकारी गराएको जानकारी गराएको, अस्ति आएको जानकारी गराएको भए त मसँग मेरो कल डिटेल हेर्नुहोस्, मेरो फोन नम्बर चेक गर्नुहोस्, यो फोन छ, फोन चेक गर्नुहोस्, मेरो दुईवटा सिम छ यसमा, हेर्नुहोस्, चेक गर्नुहोस्। होइन भने मिथ्या आरोप लगाउनु पाइँदैन।
भन्नाले अध्यक्षज्यूले यो बोलेको जो हामीसँग बोल्नु भएको थियो, यो चाहिँ तपाईँलाई आरोप मात्रै लगाइयो?
आरोप मात्रै हो।
तपाईँले थाहा नै पाउनु भएन?
थाहा पाएन।
साँच्चीकै छातीमा हात राखेर भन्नु।
छातीमा हात राखेर भन्छु, यदि मलाई थाहा भएको म त्यहाँ हात लगाउनु दिन्थेन, म हात लगाउनु दिन्थेन।
तपाईँलाई उनीहरूले पनि फोन, कसैले फोन पनि गरेन?
कसैले गरेन। मैले हात लगाउनु दिन्थेन, म हात लगाउनु दिन्थेन त्यसलाई, निर्माण व्यवसायलाई हात लगाउनु दिन्थेन। किन दिन्थेन भन्ने कुराका कुराहरू सार्वजनिक क्षेत्रमा त तपाईँ गर्न पाइँदैन नि त। किन हालेको थियो? किन हालेको थियो? कसैलाई सोधेर हालेको थियो?
तपाईँहरूलाई सोधेर हाले?
कसलाई सोधेर हालेको? म हाल्न दिन्थेँ? हात लगाउनु दिन्थेन, 1 2 3 दिन्थेन। स्पष्ट हुनुहोस्, यदि फोन छ भने चेक गर्नुहोस् ल।
नै ठिक छ, तपाईँले यतिसम्म बोलिराख्दा चाहिँ अब यतिसम्म तपाईँले बोलिहाल्नुभयो, सायद अब यो हाम्रो भिडियो हेर्ने दर्शक र प्लस उहाँहरूले पनि अध्यक्षज्यूहरूको टोली र त्यहाँको स्थानीयले पनि अब यो भिडियो हेर्नुहुन्छ र उहाँहरूले पनि लाग्ला कि यसरी मिथ्या आरोप लगाउनु चाहिँ हुँदैन भन्ने हो हाम्रो पनि।
प्रश्न
अब वडा अध्यक्षलाई चाहिँ खबर किन गर्नु भएन भनेर मैले प्रश्न सोधेँ, अनि स्थानीय तहलाई खबर गर्नुभयो या भएन भन्दा सायद तपाईँले पनि भिडियो हेरिसक्नु भयो होला।
हेरेँ मैले, हरेका शब्दहरू हेरेको छु मैले।
उहाँहरूले बोल्नु भएको छ नि त, उहाँहरूले बोल्नु त भएको छ नि त, खबर भएको छ भनेर।
डेफिनेटली बोल्नु भएको छ।
त्यसो भए तपाईँलाई खबर भएन यो विषय?
खबर भएन।
अब ल ठिक छ सर, अब तपाईँले खबर पाउनु भएन, तपाईँले कहिले थाहा पाउनुभयो यो कुरा?
यो म चाहिँ घाटगाउँ गएको थिएँ। घाटगाउँबाट फर्किँदाखेरि म यो चाहिँ सूचनामा यो सामाजिक सञ्जालमा थिएन, नेटमा थिएन, बाँकी कुरा फोन हुन्थ्यो। अनि साँझ फर्किसकेपछि जब मोबाइल यसो हेरिसकेपछि अब अरू केही पनि थिएन। एउटा सामाजिक कार्यकर्ता, एउटा महिला स्वास्थ्य स्वयंसेविका, साँच्चै मेरो आफ्नो दिदी, उहाँले चाहिँ सिधै माओवादी पार्टीप्रति लक्षित गरी बोलेका आवाज थियो, जुत्ताका माला लगाइन्छ किन गरियो भन्ने कुरा थियो। मलाई चाहिँ यसमा खेद छ।
अनि यो
मैले यसमा भन्दैछु, यसमा किन खेद छ भन्दाखेरि आफ्नो सामाजिक कार्यमा कतिपय काम गर्दाखेरिका त्रुटिहरू हुन सक्छन्, तर त्यहाँ डिप बोरिङको जन्म कसरी भयो भन्ने कुरा अब पहिलो कुरा जान्न जरुरी छ जस्तो मलाई लाग्छ। जति बेला त्यो डिप बोरिङ चाहिँ सञ्चालन कसरी भयो भन्दाखेरि हाम्रो चाहिँ अब सामाजिक नेतृत्व गर्ने चाहिँ भूपेन्द्र जोशी भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ अब यो समुदायले माग गरे अनुसारको त्यहाँ माननीय वृन्दमान विष्टसँग यहाँ पनि अलिकति आवश्यकता छ, त्यसलाई अब अलिकति पुरा गर्नुपर्छ भन्ने उहाँले चाहिँ माग गर्दा त्यहाँ ठिकै छ त भन्ने कुरा हो। त्यहाँभन्दा पहिला फेरि जति बेला त्यही समुदायको एकजना हाम्रो चाहिँ सौर्य विद्युत उपभोक्ता सहकारी संस्थाको प्रबन्धक हुनुहुन्छ टेकराज जोशी, टेकराज जोशी हुनुहुन्छ, जहाँ अहिले चाहिँ अब वैदेशिक रोजगारमा जानुभएको छ, कोरियातिर जानुभएको छ। उहाँको अनुरोधमा जति बेला यो चाहिँ विशाल बजारमा खानेपानीको हाहाकार थियो, त्यति बेला माननीय वृन्दमान विष्टले चाहिँ यो अहिले तपाईँ हेर्न सक्नुहुन्छ बाहिरपट्टिको चाहिँ त्यो अग्लो चाहिँ खानेपानीको ट्याङ्की, त्योबाट त्यो ट्याङ्की नबन्दाखेरि त्यति बेला पनि त्यही आएको मोटरबाट पनि दुईवटा धाराहरू हामीले बाँडेका छौँ। त्यति बेला कहाँ बाँडेका छौँ? पारिपट्टि दुईवटा धारा चाहियो, त्यहाँ पानीको अभाव भयो भन्नु थियो। त्यति बेला ज्यालै खानेपानीको एक्सेस थिएन।
त्यति बेला उहाँहरूको अनुरोधमा एउटा मात्रै धारो त्यहाँ पहिला जोडियो। त्यहाँ धारो जोडिसक्यो तलतिर पनि धारो अर्को जोड्नुपर्छ। त्यहाँ 23 घरधुरीको लागि।
23 घरधुरीको लागि।
अनि त्यसपछि यही पानीबाट जाँदा दुईवटा धाराहरू लगियो। खानेपानीको अब चाहिँ अध्यक्ष त्यति बेला अहिले पनि दिलीप पौडेल हुनुहुन्छ बजारमा, उहाँले आफै नै त्यो कुरा व्यवस्थापन गर्नुभयो। अब यो दुईजनाले पुग्दैन, अब एउटा खानेपानी बिमिर आयो हामीले झन् सकियो। त्यसपछि अनि चाहिँ त्यसो भने ठिक छ त। र यो डिप बोरिङको लागि त्यहाँ इस्टिमेट पनि गरेको छ स्वयं मान्यज्यूको पहलमा। अनि मैले आफै लायक दिलीप पौडेललाई ल त्यहाँसम्म इस्टिमेट गरिदिनुहोस् भन्दा यो धारा यो ट्याङ्कीले त्यहाँसम्म भेट्छ भन्ने हिसाबले इस्टिमेट गरेको थियो। होइन, हामीले फरक बनाइदिए आनन्दै हुन्छ भन्ने खालको उहाँहरूको रिक्वेस्ट अनुसार मान्य बिन्दुज्यूले त्यहाँ त्यो अब कसलाई भन्नुभयो के भन्नुभयो निर्माण कम्पनीलाई अब त्यति बेला डिप बोरिङ हानियो। अब त्यस डिप बोरिङ हान्दा हानियो, अब त बत्ती छैन। त्यसपछि अनि सोलरको विषयमा अब चाहिँ चौकुने गाउँपालिकामा अब चाहिँ यो अहिले हमाल भाइले अब सोलरहरू 22 कति 42 कतिवटा 43 वटा 30वटा जोड्नु भएको छ भन्ने सुनेको छु। अलिकति अब तिनीहरूको कन्डिसन कस्तो छ भन्ने कुरा अब म धेरै चाहिँ अर्काको आलोचना गर्दिनँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले यहाँ काम गर्नुभयो, चौकुने गाउँपालिकासँग सहकार्य गरेर समन्वय गरेर उहाँले काम गर्नुभयो, उहाँलाई चाहिँ धन्यवाद पनि म दिन चाहन्छु। तर कुरा के हो भने उहाँले पटक पटक त्यो उहाँले हाल्नुभयो, पटक पटक कुरा पनि त्यो भयो। अब त्यसपछि त्यो समितिले अब होइन अब दुईवटा धारापछि अब त्यहाँ डिप बोरिङ हालिसकेपछि यहाँ धारा कट भयो, यहाँको यो लाइनबाट डिस्ट्रिब्युसन गर्ने कुरा भयो। ठ्याक्कै वारिपट्टिको बोर्डिङमा गएर हेर्नुहोस् भने त्यहाँ पनि धारा हामीले चाहिँ सब्मिट गरेका छौँ। अब त्यो डिप बोरिङमा फेरि अर्को कुरा के लुकेको छ भन्नुहुन्छ भने अहिले भने त्यहाँ वरिको बस्तीलाई गएर सोध्नुहुन्छ भने बोरिङ यतातिर अहिले पनि माइनटहरू हामी कहाँ सुरक्षित छ, यो डिप बोरिङ कहाँ कहाँलाई हो त भन्दाखेरि यहाँसम्म हामी दिन्छौँ भनेर त्यो माइनट गरेको आधारले हामीले सिफारिस गरेका छौँ। तर यहाँ भयो के हुनुहुन्छ भने राजनीति भयो, यहाँ राजनीति भयो। कस्तो राजनीति भएको हुनुहुन्छ भने बजेट सुनिश्चितता नभएकै कारणले त्यहाँ त्यो तोडिएको हो त। हो त?
त्यही भन्ने खालको कुरो आयो त।
मैले भनेको पहिलोको चाहिँ उपभोक्ता समितिको अध्यक्ष महेश्वर उपाध्याय चाहिँ एकदम अब त्यो समाजको आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँको अध्यक्षतामा अनि टेकराज जोशी सचिव दुईटाको संयुक्त दस्तखतबाट खाता सञ्चालन यहाँ चाहिँ तपाईँको लक्ष्मीमा खाता सञ्चालनलाई हामीले सिफारिस गरेका छौँ। अनि उहाँले पनि त्यो कुरा अर्को कुरा के बोल्नु भएको छ भने त्यो डिप बोरिङको चाहिने जग्गा एक रोपनी हामी जग्गा दिन्छौँ,
वडा कार्यालयमा कागज गर्नु भएको छ होइन?
कागज गर्नुभएको छ। त्यो गाउँपालिकाले किन त्यसो बनाएको त भन्दा अहिले 74मा चाहिँ जति पनि कुवाहरू बने डिप बोरिङ बने त्यो निजीकरण गर्ने चाहिँ प्रवृत्तिको विकास हुने जस्तो देखियो।
हो।
त्यस कारणले गाउँपालिकाको कार्यपालिकाले के निर्णय गर्यो त भन्दा सामाजिक संरचना बनाउन त्यसको व्यवस्थापकीय पक्षमा पनि हामीले ध्यान दिन जरुरी छ। मेरो खेतमा डिप बोरिङ हानेको छ भने मेरो हो नि तेरो त, अनि त्यसको स्वामित्व कसले हो नि त? त्यसपछि अनि चाहिँ हामीले निर्णय गरिसकेपछि उहाँले त्यो कागज गर्नुभएको। त्यसपछि अनि के हो त भन्दा त्यसको व्यवस्थापकीय पक्ष छ। डिप बोरिङ हानिसकेपछि पाता जोड्नुभयो उहाँले, पाता जोडिसकेपछि कसरी ल्याएर जोड्नुभयो त? वडासँग सम्झौता त गर्नुभएको छैन नि त, वडालाई सिफारिस गर्नुभएको छैन नि त, पाता त उहाँले आफै लगाउनु भयो।
ए, यो पाता चाहिँ दिएको चाहिँ कसले पाता?
यस्तै 42वटा भन्यो नि त, 42वटाको डिप बोरिङमा जानुभयो भने उहाँले कसरी जोड्नुभयो अब तपाईँलाई थाहा छ। त्यसो भए अब त्यो समुदायमा साँच्चै पानीको पीडा थियो। त्यो पानीको पीडा भएर हाम्रो चाहिँ सहकारीको प्रबन्धक यही नजिकै बस्ने भएको कारणले हामी त्यति बेला चाहिँ त्यो सहकारीले त्यो पानी उपलब्ध गरायो। अब बोरिङ भयो, अब बोरिङको त व्यवस्थापन गर्नु पऱ्यो नि त। अब उसले हमाल सोलर कम्पनीले चाहिँ तपाईँको त्यो रकमका लागि स्रोत सुनिश्चितता नभइकन पनि एउटा चाहिँ मौखिक आधारले पनि त्यहाँ गर्नु हो भन्ने कुरा सुनियो। त्यो गर्दाखेरि पनि म उपस्थित छैन है।
तपाईँको पालामा तपाईँ वडा अध्यक्ष भइसकेपछि या अगाडि त्यो सुरुवात पहिला भयो?
त्यो भइसकेपछि भयो।
तपाईँकै पालामा भयो?
त्यसपछि अनि के हो भन्दा कम्युनिकेसनको कुरा के भयो त भन्दाखेरि उहाँहरूले चाहिँ सोलर हमाललाई जोड्नु ठिक छ त, 42वटा जोड्न राम्रै होला त जोड्नु, तर स्रोत सुनिश्चितताका निम्ति पनि अब चाहिँ नभइसकेपछि अनि उहाँमा त्यो निर्माण व्यवसायले त्यो कुरा भन्नु एकदम स्वाभाविक छ, तर त्यसका पनि त प्रक्रियाहरू छन् नि त।
नै तपाईँहरूले त बारम्बार बस्या रहेछ नि, तपाईँहरू त बस्नु भएको रहेछ, त्यहाँ गएर तपाईँ बस्नु भएको रहेछ, अनि गाउँपालिका अध्यक्ष बस्नु भएको रहेछ।
म भन्दैछु त, म भन्दैछु, म यही प्रक्रिया भन्दैछु। त म गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, म स्वयं वडा अध्यक्ष बसेर फेरि किन बस्यो त भन्दाखेरि हामी त्यति बेलाको उपभोक्ता समिति के थियो त भन्दाखेरि टेकराज जोशी मान्छे वैदेशिक गइसकेपछि सचिव त बदलाउनु पऱ्यो नि त। त्यसपछि होइन अब बुढालाई नबनाऊ, अब होइन बुढा मान्छेलाई अब युवालाई बनाऊ भन्ने त्यहाँको निष्कर्ष भइसकेपछि युवराज जोशीको नेतृत्वमा अब चाहिँ त्यहाँ उपभोक्ता समिति गठन भयो। त्यो गठन भइसकेपछि अनि गर्नुपर्ने पहल के हो त भन्दा अहिले पनि यो दर्ता चलानी किताबमा छ। अहिले वडाले उहाँलाई के के गर्नुपर्छ भन्ने कुरा तपाईँ हेर्न सक्नुहुन्छ। यी चलानीहरू पनि यहाँ छन् होइन, झुटा आरोप लाउनु पाइन्छ? ए ल हेर्नु न, यो के हो, ल हेर्नु न,
चल्ने सिँचाइका लागि सोलर सिस्टम उपभोक्ता समिति है, एक बयस 81 9 1 गते रहेछ।
हेर्नुहोस् यो अब भन्नुहोस्, यो सिफारिस के अनाधिकारिक हो?
81 साल।
हो। त्यसपछि त्यहाँ बसाइसकेपछि बजेट सुनिश्चितको लागि माननीय वृन्दमान विष्टले अब चाहिँ पुरानो समिति त भएन, किन भएन भन्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ स्रोत सुनिश्चितता नभइकन डिबरिङ हामी पाता जडान गरियो, न त्यसको लागत इस्टिमेट छ न केही छ।
अनि तपाईँहरूले समन्वय गर्नु भएन वृन्दावनजीसँग?
म भन्दैछु त, यही त हो त, चिठी पठाएको वृन्दावनको समन्वयमा त यो गर्ने भनेर बजेट सुनिश्चित गर्ने भनेर त पठाएको त, यो गर्नुहोस् भनेर भनेको त हो त, होइन? पछिल्लो चरणको कार्यविधि अब कर्णाली प्रदेशको के छ मलाई थाहा छैन। निर्देशनालयले यो भनिसकेपछि यो गर्नु होला, यसरी पठाउनु होला भनेर उहाँहरूलाई वडा कार्यालयमा बोलाएर वडा सचिवको रोबरमा माइनोट तयार गरेर त्यसपछि चाहिँ यो काम गरेर आउनु होला भनेर उहाँलाई पठाइदिएको छ। त्यो कुरा उहाँले भन्नुभयो। यति धेरै गम्भीर आरोप लगाउनु हुँदैन। अब उहाँले अर्को कुरा के भन्नुभएको छ भने मैले सबै तपाईँको कागजमा लेखेको कुरा छ भन्नुभएको छ कि होइन, 10वटा धारा हामीले भने बाँकी धारा हामी चालु गरेन भन्नुभयो। अब पछि अब पेमेन्ट भइसकेपछि हामी त्यो गरौँला, विस्तार गरौँला भन्ने उहाँहरूको आशय छ। अब उहाँलाई हामीले के भन्यौँ भने अब यो प्रक्रिया त भयो, चौकुने गाउँपालिकाभरिमा अब डिप बोरिङहरूको वास्तविक उपयोगिता कति छ त, उपयोगिता कति छ त, यसले कसरी प्रयोग गरिरहेको छ त, त्यहाँका समस्याहरू के छन् त भन्दा प्राथमिकरण गर्नका निम्ति मैले यो डायरीमा यो कार्यपालिकामा लगेर समग्रमा वडा नम्बर 8 का चाहिँ डिप बोरिङहरूको मैले एक मुष्ट लिस्ट बनाएर मैले यहाँ राखेको छु, हेर्नुहोस्। अनि हेर्नुहोस्, हेर्नुहोस् चाल्ने हेर्नुहोस्, यहाँ मजासँग देख्न सक्नुहुन्छ। मैले यहाँ पनि के लेखेको छु भने भुक्तानी दिन बाँकी तर निर्देशनात्मक सिफारिस गरिएको।
अरूको सबैको भुक्तानी भएको यो मात्र
भुक्तानी दिन बाँकी तर निर्देशनामा सिफारिस गरिएको, कृषि विकासमा निर्देशनामा सिफारिस गरिएको। अनि वडा बेखबर हो, वडा बेखबर हो। उहाँले जुन दिन यो सिफारिस गरिसके पश्चात यसो भइसकेको छ त भनेर अनि 5 लाख रुपियाँ बजेटको सुनिश्चित भएको छ अहिले, अनि बाँकी चाहिँ प्राविधिकको डिजाइन एस्टिमेट अनुसार भुक्तानी गर्ने भनेर चाहिँ त्यो आश्वासन आइसकेपछि जानु सिफारिस छिटो जानुहोस् भनेर चाहिँ उहाँलाई पठाइएको छ।
उहाँहरू 5 लाख लिँदैनौँ, लगेर पुरा लिन्छौँ भन्नुभयो भन्ने सुन्नमा आयो।
त्यही त 5 लाख त्यो भएर अब मलाई त थाहा छैन नि त, मलाई त थाहा छैन नि त उहाँले कसरी त्यहाँ सम्झौता गरेर हाल्नुभयो, मलाई सोधेर हाल्नुभयो वडालाई, मेरो 10 लाख हो 15 लाख भनेर सम्झौता गर्नुभएको छ, वडाले सिफारिस गरेको छ।
उहाँहरूको त्यस्तो खालको कुरा।
सरकारको प्रचलित कानुन ऐन अनुसार मैले यहाँ सिफारिस गर्ने होला त। यो रातो किताब छ चौकुने गाउँपालिकाको 81-82 को, यो 81 को नीति बजेट तथा कार्यक्रम अन्तर्गत हामीले सिफारिस गर्ने होला छैन।
छैन होला, कार्यक्रमै छैन त।
अनि कसरी तपाईँ सम्झौता गर्नुहुन्छ त? एवं रीतिले कर्णाली प्रदेश भने यही होला। त्यसो भएर मैले उहाँहरूलाई के भन्यो भने त्यसको सुनिश्चितताको निम्ति अब कर्णाली प्रदेशको मान्यलाई यहाँ बोलाएर यो गर्नु भन्दाखेरि 5 लाख रुपियाँ अहिले लैजानुहोस्, बाँकी अहिले पनि भुक्तानी दिन बाँकी भनेर त मैले लेखेँ नि डायरीमा।
ठिक छ। अब यो चाहिँ अलिकति अब जनताले बुझ्न खोजेको चाहिँ कहाँनिर मात्रै छ भने अब उखलेर लगिरहँदा जो निर्माण व्यवसायीले उखलेर लगिरहँदा उसले पैसा पाएन भन्ने छ, पैसा पाएन उखलेर लगेँ भन्ने छ।
हो।
अब उसले चाहिँ उखलेर लगिरहँदा कि 11 लाखको कुरा आयो, 11 लाख रुपियाँ जतिको तिर्नुपर्ने रहेछ।
हजुर।
अनि के चौकुने गाउँपालिकाले आफ्नो नागरिकलाई पानी खुवाउनलाई त्यो 11 लाख रुपियाँ तिर्न नसक्ने हो त?
अब त्यो चौकुने गाउँपालिकाका अध्यक्ष, आदरणीय अध्यक्ष, आदरणीय उपाध्यक्ष जुन दिन त्यो नयाँ समिति गठन गर्दा उहाँहरूले त्यहाँ कमिटमेन्ट गरेका कुरा त्यो उहाँहरूलाई गएर सोध्नुपर्छ, उहाँहरूले सोध्नुपर्छ। म वडाको वडा अध्यक्ष भएको हैसियतले मैले पहल गरेर उहाँहरूको दरवाजामा ल्याएर यो समस्या समाधान गर्नका निम्ति तपाईँहरूको के स्ट्यान्ड के हो, तपाईँहरूको स्ट्यान्ड के हो भनिसकेपछि नयाँ समिति गठन गरौँ होइन, यसको भुक्तानीको आवश्यक प्रक्रियाहरू पुरा गर्ने भन्ने उहाँहरूले कमिटमेन्ट गर्नु, यति त गरे होला त, त्यो कुरा मान्न परेन।
अनि
सुतेर बसेको वडा अध्यक्ष
नै तपाईँले त गरिदिनु भयो, यदि अलिकति गाउँपालिकाले
म त्यही कुरा भन्दैछु। त्यसका निम्ति त्यसपछि गाउँपालिकाले पालिकासँग के भन्छ प्रदेशको मान्यसँग समन्वय गरेर समन्वय के हो त्यो अवस्था भयो। हामीसँग अहिले अब यो बजेटको अन्तिममा छन्, अब आर्थिक वर्षको अन्तिम सेसनमा त बजेट त हुँदैन त, त्यो यस्तो समस्या भयो भन्दा कहीँ बचेको बजेट छ भने मान्यले पहल गरिदिनु पर्यो। सायद मलाई लाग्छ त्यो अध्यक्षको त्यो चाहिँ निवेदनमा सायद त्यो भएको भन्ने लाग्छ मलाई।
अब त्यो बजेट हो, सुन्नु मैले कुरा बुझेँ
अब धेरै अब करोडौँको बजेट भएको भए ल ठिक छ, फेरि करोडौँको बजेट भएको भए ल ठिक छ, अब स्थानीय सरकारले सक्दैन, प्रदेश सरकारसँग हात फैलाउँ भन्ने त्यो ठिक हुन्थ्यो।
एकदम एकदम
तर एउटा सामान्य 11 लाख भने त सायद हाम्रो उपाध्यक्ष तपाईँ गाडी चढ्नुहुन्छ होइन सर? अनि उहाँले सायद उहाँको फ्युल खर्च, तेल खर्च र उहाँको गाडी मर्मत खर्च हेऱ्यौँ भने त्योभन्दा बढी छ सर, बढी आउँछ।
हजुर चढ्नुहुन्छ। खै त्यो उहाँलाई सोध्नुपर्छ, मलाई थाहा छैन। त्यो ड्राइभरको तेल लोड हुन्छ कहाँ
तपाईँ बाइक त चढ्नुहुन्छ नि सरकारी बाइक, तपाईँको वार्षिक तपाईँको तेल पेट्रोल खर्च र तपाईँको गाडीको मर्मत खर्च कति जति आउँछ हजुर?
चढ्छु म। मैले 15 लिटर महिनाको लिने गरेको छु।
तेल
अब चाहिँ बाइकको मर्मत अब त्यसको कन्डिसन अनुसार, कार्यपालिकाको
कन्डिसन छ आउँछ, केही न केही त आउँछ।
निर्णय अनुसार त्यो हामी त्यसरी अब चाहिँ गाउँपालिकाले दिने गरेको छौँ। 15 लिटर चाहिँ प्रदेशको अनुसार हामीले
सायद अब बाइकमा त त्यति धेरै खर्च नहोला, एउटा गाडीमा उहाँहरू हिँड्ने गाडीमा त्यति धेरै खर्च आउँछ भनेपछि अब एउटा नागरिकले 11 11 घर धुरीका आफ्ना स्थान आफ्ना जनताले चाहिँ खाइरहेको पानीमा चाहिँ चाैकुने गाउँपालिका अलिकति गाउँपालिका तपाईँसँग त्यति स्रोत नहोला वडासँग, तर गाउँपालिकासँग त त्यो स्रोत त थियो नि त सर, स्रोत त सुनिश्चित गर्न त सक्थ्यो नि त। 3-3 वर्षसम्म एउटा निर्माण व्यवसायले पैसा नपाउँदा तपाईँ पनि यदि तपाईँ त्यो निर्माण व्यवसायको ठाउँमा बसेर हेर्नुहोस्, त्यस्तो भएको खण्डमा तपाईँ चाहिँ के गर्नुहुन्थ्यो नि?
मलाई पनि यसमा चाहिँ निर्माण व्यवसायीले यति लामो समयसम्म रकम नपाउँदा, भुक्तानी नपाउँदा मलाई पनि चिन्ता छ। सो अनुसार मैले गाउँपालिका अध्यक्ष उपाध्यक्षको ध्यान आकर्षण गरेर अब त्यहाँ निर्णय गरेको छु। उहाँको उपस्थिति छ, हेर्नु होला। मैले गरेको पहलको कुरा। अब म वडामा 11 लाख दिन सक्छु त अहिलेको परिस्थितिमा? कुनै पनि वडा चाहिँ देशैभरिका सोध्नु होला, वडा अध्यक्षको आफ्नै पीर व्यथा छ।
छ।
यो कुरा जनताका बिचमा लैजान आवश्यक छ। हामीले सङ्घीयता प्राप्त गऱ्यौँ, एउटा व्यवस्था त प्राप्त गऱ्यौँ, तर चाहिँ वडा अध्यक्षले कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा यहाँलाई प्रष्ट थाहा छ। तर के हो त भन्दा
जनताको अपेक्षा भनेको करोडौँ पैसा छ भन्ने सोध्छन् जनताले वडामा।
असीमित चाहनाहरू छन् अनि सीमित स्रोत साधन छ।
वडामा
तर त्यो सीमित स्रोत साधनका बिचबाट पनि मैले समन्वयकारी भूमिका गर्ने प्रयत्न मैले गरिरहेको छु। उहाँहरूको जो हिजोको आक्रोश देखेँ मलाई अत्यन्तै दुःख पनि लागेको छ, मेरो ध्यान आकर्षण भएको छ। सो अनुसारको अध्यक्ष उपाध्यक्षले बोलाएर मैले चाहिँ निर्णय गराएर सबैले जान्नुहोस् भनेर मैले यो चलानी पनि देखाएँ, सिफारिस पनि देखाएँ होइन। तर त्यो निर्माण व्यवसायले मैले यो पनि भने अघिल्लो पटक हो, अघिल्लो वर्षमा यो उहाँको कुरा प्रतिक्रिया त आउँछ नि, भुक्तानी नपाए म यसो गर्छु उसो गर्छु भन्नुहुन्छ, त्यो स्वाभाविक हो उहाँको पीडाको कुरा। किन भन्दा 10-11 लाख चाहिँ त्यो होल्ड हुनु भनेको त राम्रो पक्ष होइन नि त। त्यसो भएर के त भन्दा अब चाहिँ निर्माण व्यवसायीले अब कोसँग समन्वय गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो, त्यहाँ डिपोरिङ हान्नुभयो, के भन्छ पाता जडान गर्नुभयो, कसरी कोअर्डिनेसन गर्नुभयो त्यो उहाँको विषय कुरा छ। तर मलाई पनि के सूचना गर्नुभयो भने एकपटकको कुरा हो, अब चाहिँ म त उखेल लगिदिउँ, ए उखेल लग्ने हाल्या कसरी हो, हाल्या कसरी हो, मलाई सोधेर हाल्या हो। त्यो डिपोरिङ दर्ता छ एउटा कार्यालयमा, कसैले उठाउनु पाउँदैन। त्यति भनिसकेपछि त्यसपछि चाहिँ उहाँ ब्याक हुनुभयो। त्यसपछि अहिले आएर चाहिँ अस्ति चाहिँ अब यसलाई चाहिँ अब तपाईँको झ्यालेकाँडा खाने पानीको 23वटा घरमा मिटर सहित जडान भएको छ। एक हप्ता अगाडि 23वटा धारा झ्यालेकाँडा खानेपानीका मिटरहरू जडान भएका छन् त्यहाँ। स्पष्ट हुनुहोस् तपाईँ, अहिले पनि गएर हेर्नुहोस्, फेरि पनि म त्यहीँ जान्छु, तपाईँसँगै जान्छु। 23वटा धारा त्यहाँ अहिले जडान भएका छन्, मिटर सहित जडान भएका छन्। हाम्रो चाहिँ झ्यालेकाँडा खानेपानीको उपभोक्ता समितिको अध्यक्ष उहाँ चाहिँ अब हाम्रो नेतृत्व अब चाहिँ भूपेन्द्र जोशीज्यूले आफै आएर त्यहाँ नाला खनाएर प्रयोग गर्नुभएको छ। अनि यहाँ कस्तो भयो भन्नुहुन्छ भने अब झ्यालेकाँडा खानेपानी बगिसकेपछि यसको औचित्य त के हो त, नगरे गरौँ नगरे नगरौँ होइन, यसको उपयोगिता त न्यून भयो। त्यसो भएर के त भन्नुहुन्छ भने उहाँहरूले के गर्नु त भन्दाखेरि अब यसलाई राजनीतिकरण गर्नुपर्छ, यिनीहरूलाई यति बेला यो बदनाम गर्ने पालो कहाँनिर भयो होइन। त्यसपछि भने चाहिँ उहाँहरूको एक्सन भयो। मैले सिफारिस गरेर हेर्नुभयो नि हजुरले,
नै त्यो त हेरेर ठिक छ।
मैले भन्नु न, अब मान्छेलाई हामीलाई चाहिँ के हो त भन्दाखेरि मानिसका असीमित चाहनाहरू हुन्छन्, ठिक छ।
उहाँ
तर कुरा के हो भने गाउँपालिकाले झ्यालेकाँडा खानेपानी बगाएन भने वडाले आइसक्यो नि पानी, किन आइसकेन?
आइसक्यो र पानी आएन नि त, पानी आइसक्यो त्यहाँ।
आइसक्यो नि, गएर हेरौँ जाउँ, सँगै जाउँ तपाईँहरू।
अनि उहाँहरू त मलाई भन्दै हुनुहुन्थ्यो पानी त कहाँ माथिबाट ल्याउँछौँ हामी, माथिबाट ल्याउँ कता माथि यता चिप्लो उसबाट ल्याउँछौँ भन्दै हुनुहुन्थ्यो।
कहाँबाट माथिबाट ल्याउनुहुन्छ? सुन्नु न, त्यति बेलाको कुरा के हो त भन्दा एउटा मेरो हजुरआमा हुनुहुन्छ होइन, गलाको पानी लगाइदियो भनेर कि बडा दुःख भन्नुहुन्छ। मैले त्यो यसो भिडियो हेरेँ होइन, मलाई चाहिँ त्यो अलिकति यसो दुख्यो, मन चिसिक्क दुख्यो होइन। अनि यो चाहिँ व्यवस्था छ नि, आशाको दियो बालिदेऊ हे भगवान्, मरेपछि मलाई मेरो लासमा चाहिँ अगरबत्ती चाहिँदैन भन्ने एउटा भनाइ छ नि। हामीले आशाको दियो बालिसकेका छौँ, ती आमाको गलामा, ती हजुरआमाको गलामा हामीले पानी जोडिसकेका छौँ। तर त्यहाँ चाहिँ के हो त भन्दाखेरि अलिक राजनीतिकरण भयो क्या।
राजनीति गर्नु जब वृन्दावन विश्व अर्थमन्त्री हुँदाखेरि त्यो एउटा मौखिक रूपमा भन्नु होला चाहिँ त्यहाँ एउटा व्यवसायले मोटर हालिदिनु खनिदिनु भयो भन्नुभयो, उहाँले खन्नुभयो, अब सोलर बाधा जडाउनेले पनि गरिदियो। तर के उहाँ अब चाहिँ सरकार परिवर्तन त हामीलाई थाहा छ, परिवर्तन भइसकेपछि उहाँहरूको सरकार छ त, अहिले उहाँहरूको सरकार छ त, 2/3 दम्म देखाएर सरकार छ त, उहाँले गरेको हुन्न त्यहाँ हाल्यो मैले होइन, त्यहाँ कम्युनिटी छ त, कम्युनिटीले राजनीति गरिरहेको छ नि त।
उहाँ त जनता हो।
माओवादी भन्ने शब्द सामाजिक कार्यकर्ताले गर्नुहुन्छ?
यो
सुन्नु म भन्दैछु, एउटा म चाहिँ मैले कुनै पार्टीलाई यो कार्यालयमा गएर मलाई आँसु लाउनु मिल्छ? मिल्छ? यो सबैको हो नि त। आज म हुन, भोलि कोही होला, अर्को होला। त्यहाँ राजनीति कस्तो भयो भन्नु, एउटा महिला स्वास्थ्य स्वयंसेविकाले माओवादीलाई लक्षित गरिकन बोल्न मिल्छ? एउटा मान्य पनि वृन्दावन विष्ट हो नि त, होला टिकट दिएर मान्य भयो होला पार्टीले, तर त्यो जनप्रतिनिधि हो
त्यो जनताको आक्रोश, जनताको आक्रोश
बुझिन्छ। एउटा सामाजिक कार्यकर्ताले समन्वयकारी भूमिका गर्ने होला नि त, सहकार्य गर्ने होला नि त। हाम्रा समाजमा आएका बाधा व्यवधान अप्ठ्याराहरूलाई त सम्बन्धित निकायसँग ध्यानाकर्षण गर्ने होला नि त। एउटा ध्यानाकर्षण बुझाएको भए, अल्टिमेटम दिएको भए, ल है यो भन्दैछ यो गरौँ भनेको भए कति शान्तले हुन्थ्यो होला ल भन्नुहोस् त। अस्ति तपाईँले भन्नुभयो नि विद्यालयको, मेरो चाहिँ 8 नम्बर विद्यालयको चाहिँ यो के भन्छ शुल्कको विषयमा एक हप्ता भने त 5 दिनमा गरे गरेर ल भन्नुहोस् त, गरे गरेर भन्नु न। तपाईँले भन्नु कम्प्लेन त तपाईँले गर्नु पऱ्यो नि त। तपाईँ भनेको यो देशको चौथो अङ्ग हो, यो समाज रूपान्तरण गर्ने, समाज बदल्ने तपाईँको अभियान चाहिँ हामी साथ छौँ, हमेसा साथ छौँ। हामीले गरेका गलत कुराहरूलाई पनि तपाईँले समाजमा उजागर गर्नुपर्छ।
अब एउटा प्रश्न मेरो बाँकी अब अन्तिम
समाजमा म तपाईँलाई किन रिक्वेस्ट गर्नु खोजेको भन्नुहुन्छ भने हामीले अहिले पनि के हो त भन्दाखेरि यति धेरै चाहिँ हामीले पीडाबोध गरेर आएको व्यवस्था, जनताको छोरा आज कुर्सीमा बसेको छ, भोलि कोही अर्को आउला, पालो, यो निरन्तर चलिरहने प्रक्रिया। तर सामाजिक काम गर्दा हामी कसैले हात लागेर होइन।
अनि जो उखलेर लग्ने जो निर्माण व्यवसायी छन् नि, अनि उनलाई तपाईँहरूले केही कानुनी कारवाहीको लागि अगाडि बढाउनु भयो?
अब मसँग केही पनि छैन, सम्झौता छैन, केही छैन, म के कसरी बढाउनु भन्नु न?
अहिले त कुनै आधारै भएन, मलाई केही गर्नलाई आधारै छैन।
मैले त्यता जडान गर्ने, प्रक्रिया गर्ने, अब चाहिँ भुक्तानी गर्ने भने, तर उहाँसँग त केही पनि छैन। मलाई के थाहा छ उहाँले कति कति पैसाको उहाँले त्यहाँ पुग्न मलाई थाहा छ। म टेक्निकल मान्छे हो, टेक्निकल मान्छे हो छैन। तर त्यो समुदायको माग के थियो भने भुक्तानी गर्नेलाई भन्नु बिबोरिङ हानेको भने बिबोरिङभित्र त सबै एट्याचमेन्ट हुन्छ होला होइन? त्यो भए त्यो शीर्षकमा मलाई कुनै थाहा छैन त।
अनि अब त्यहाँको जनताले चाहिँ पानी चाहिँ कसरी खुवाउनुहुन्छ? त्यो जनता तपाईँका होला जति राजनीति जे तपाईँले जुन एङ्गलबाट बुझे पनि तपाईँले तपाईँको बुझाइमा जसै भए पनि हाम्रो बुझाइमा त उनीहरू जनता हुन्, जनताले आक्रोश पोखे भन्छौँ हामी। तपाईँको बुझाइमा अब कतै राजनीति भयो कि भन्ने मान्नुहुन्छ तपाईँ। अब त्यहाँको जनताले पानी खान पाउनुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
मलाई त्यो त्यति भन्यो भन्दैमा मैले त्यो आक्रोश व्यक्त गरेको होइन कि जनताले हरेक बोल्ने आवाजहरू ती बाजाहरू हुन्, ती बाजाहरू भनेको सङ्गीतहरू हुन्, ती गीतहरू हुन्, ती भावनाहरू हुन्। मैले राम्रोसँग बुझेको छु। मेरा सम्मानित मान्छेहरू सबै मेरो आदरणीय मान्छेहरू हुनुहुन्छ होइन, एउटै थालीमा खाएर हुर्केको समाजको छोरो पनि हो। धेरै लामो समयसम्म त्यो उकालो चढ्दै यहाँसम्म पुगेको म एउटा यात्री हो। अब तपाईँको बिचमा तपाईँ पनि त त्यही ढङ्गले हिँड्नुभयो होला नि त। तपाईँको यात्रा पनि कठिन यात्राबाट आज त एउटा होइन, आज हामीसँग प्रश्न गर्नु भएको छ, एउटा व्यवस्थाको चालकसँग प्रश्न गर्ने पुग्नु भएको छ। तपाईँको यात्रा पनि फरक छ नि त। तर हामीले बुझ्नुपर्छ नि त, हामी समाजको वास्तविक कुरा बुझेर हामीले काम गर्ने हो। त्यसलाई कसैलाई अतिरञ्जित बनाएर कसैलाई फेल गरेर हामी बढ्दैन, समाज अगाडि कहिले पनि बढ्दैन। मेरो त्यस्तो कुनै पनि इन्ट्रेस्ट छैन। म उहाँले मलाई ध्यान आकर्षण गर्नुभएको छ, मैले गरेको कुरा तपाईँले भयो। अब भन्नुहोस्, उहाँहरूलाई भन्नुहोस्, तपाईँले गरेका कामहरू गरेको तर मलाई सूचना भएन कि यहाँ डिप बोरिङ जाँदैछ भने त म त छ त बसेको छु त यहाँ।
नै अब वडा कार्यालयले गरेको हामीले त बुझिसक्यौँ। ठिक छ, डिप बोरिङ पनि गयो, वडा कार्यालय तपाईँ बेखबर हुनुभयो भन्ने हामी प्रश्न बुझ्यौँ, तपाईँले प्रश्न भन्नुभएको छ मलाई थाहा भएन भन्ने प्रश्न यही त हो नि।
हजुर हजुर हजुर।
अब चाैकुने गाउँपालिकालाई थाहा भयो भएन त्यो त मलाई थाहा भएन, तर वडा नम्बर 8 ले थाहा पाएन। त्यो लग्दै गर्दा कसैले तपाईँलाई खबर कल गरेन।
मलाई एकपल्ट कसैले गरेको भए त अहिले पनि व्यवसायको नेपाल टेलिकममा गएर हेर्न सकिन्छ नि त।
र अझ वडा कार्यालयसँग कुनै सम्झौता पनि छैन त्यो सम्पत्तिको बारेमा। त्यो सम्पत्ति वडा जो कसैसँग जो वृन्दावन विष्टजीसँग मौखिक सहमतिमा आएर ठोकियो, 3 वर्ष जनताले पानी पनि खाएन।
हजुर
ठिक छ, एक हिसाबले सहज पनि भइरहेको थियो।
एकदम बिल्कुल।
अब अहिले गइरहँदा चाहिँ अब चाहिँ त्यहाँको जनतालाई चाहिँ अब अन्तिम मेरो प्रश्न, अन्तिम प्रश्न तपाईँले, अब त्यहाँको जनतालाई चाहिँ पानी त खानु पर्यो, अब त्यहाँको जनताको लागि अब तपाईँ के सोच्नु भएको छ र यो अन्तिम प्रश्नमा उहाँहरूलाई सन्देशसहित अब यसलाई टुङ्ग्याइदिनुहोस्।
मैले चाहिँ अब त्यो हजुरआमाले सायद देशैभरिका मान्छेहरूले त्यो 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 कुरालाई बढी कोट गरे जस्तो लाग्छ क्या मलाई होइन। गलाको पानी, हामी गलाको पानी भनेको घरमा पुगिसकेका छ, झ्याला काँडासम्म पनि त्यहाँ पुगिसकेको छ। अहिले गएर हेर्नुहोस्, होइन भने वडा अध्यक्षलाई यहाँ ल्याएर अगाडि बढाउनुहोस्, के गर्ने भन्नुहोस्, जनताले ल्याएर आउँछ। अहिले धारा जोडिसकेका छन्। र बाँकी अब त्यो बोरिङको विषयमा अब चाहिँ थप कुरा अब मान्यजीलाई मैले आफैले पनि भनेको छु र 5 लाख रुपियाँ भएको थियो, उहाँले दिनु भएन, 10 लाख अब गर्न सकिएन। अहिले कर्णाली प्रदेश सरकारले चाहिँ योजना बैङ्क भनेर निर्माण गर्यो। योजना बैङ्कभित्र त्यो कुरालाई इन्डिकेट गर्नका निम्ति पनि यो सूचीकृत कुरा हाल्यौँ हामीले, होइन, सूचना गऱ्यौँ। हामीले गर्ने प्रयत्न गरिरहेका छौँ, मान्यजीले पनि गरिराख्नु भएको छ। तर उहाँहरूको त्यो एउटा आक्रोश हो, होइन, त्यो आक्रोशलाई उहाँले राजनीतिकरण गर्नु भएन, होइन, राजनीति गर्नु भएन। राजनीति यस्तो राजनीति गरौँ कि जो समाजको विकासलाई अगाडि बढाउने राजनीति गरौँ, अनि त्यसमा सबैको भलो हुन्छ। म कसैलाई के भन्दिनँ, होइन। आज मैले भनेको त यहाँका रूपमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि यहाँहरू आउनुभयो, मैले यहाँको बिचमा गरेका बाचाहरू मैले पुरा कति गर्न सकेँ नसकेँ भन्ने कुरा त यहाँलाई स्पष्टै छ। वडा नम्बर 8 को वडा अध्यक्षले बोलेको काम गर्छ, नभए बोल्दैन हो, मान्नुहुन्छ कि मान्नुहुन्न?
नै, मान्छौँ।
त्यसो भएर के त भने उहाँ मेरा आदरणीय सम्पूर्ण चाहिँ वडावासीहरूलाई अहिले पनि सम्पूर्णलाई म एकदम हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले कहीँ कहीँ अलिकति कहीँ काम गर्दाखेरि तलमाथि हुन सक्छन्। त्यो डिबेटको कुरा मैले गरिरहेको छैन, होइन। यी किताबका पानाहरू पढ्दाखेरि कहिले काहीँ एउटा पाना छुट्न सक्छ, होइन, हामीले पढ्दै गर्दा त्यो एउटा पाना यति महत्त्वपूर्ण हुनसक्छ जसको जीवनसँग जोडिएको कुरा हुनसक्छ। त्यसैले आदरणीय मान्यजनहरूलाई मेरो हार्दिकता अनुरोध छ, अब त्यो कुरालाई हामी अब सम्बन्धित हाम्रो हमाल सरसँग कुरा गरेको छैन, उहाँले पनि मलाई कुरा गर्नु भएको छैन। फेरि पनि चौकुनेमा यति धेरै माया काम गरिदिनु भएको छ, फेरि मान्छेहरूले पनि बाहिरबाट पनि जोड्नु भएको छ, उहाँले प्यानल जोड्नु भएको छ। कोही अप्ठ्यारो आयो भने उहाँसँग पनि, उहाँलाई पनि मेरो के सन्देश छ भन्दाखेरि जे काम चौकुनेमा गरिदिनु उहाँलाई धन्यवाद छ, होइन। तर चाहिँ यसो कामलाई गर्नलाई कमसेकम वडा कार्यालयमा बसेर आएर, होइन, एउटा हुन्छ नि, मैले अघि नै भने अल्टिमेटम के हो भनेर तपाईँको सुझाव के भनेर भनिदिएको भए अनि जनताले पनि त्यसलाई नकारात्मक ढङ्गले भन्थ्यो, बाहिर पनि कमसेकम यसलाई सकारात्मक ढङ्गले जान्थ्यो भन्ने कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
जान्थ्यो। हस् त सर।
एकदम धन्यवाद।